हिजो बजारतिर एउटा कुनै पार्टीको झोले चिच्चाउँदै थियो र भन्दै थियो कि
अदालतले हस्ताक्षरको सङ्ख्या हेरेर होइन, रिट निवेदनमा निवेदनका साथ संलग्न तथ्य र प्रमाण, बहस, पैरवी र प्रतिरक्षाका आधारमा अदालतले निर्णय गर्छ।
यहाँ यो मुखले प्रष्ट रूपमा के बोलेको छ भने अदालतले हस्ताक्षरको सङ्ख्या गनेर फैसला गर्दैन, अदालतले त मिसिल साथ संलग्न तथ्य र प्रमाणहरू हेरेर फैसला गर्छ। र यो भनाइको तात्पर्य हो, अहिले रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोधको विरुद्धमा रासोपाले जुन हस्ताक्षर अभियान सञ्चालन गरेको छ, यसले अदालतलाई केही पनि फरक पार्दैन, यसले अदालतको फैसलालाई प्रभाव पार्न सक्दैन। यो एकदमै साँचो कुरा हो। तर फेरि पछि यही मुखले के बोलेको छ भने
न्यायालयको समेत गरिमामाथि प्रश्न सिर्जना गर्ने र अवहेलना गर्ने काम गरेको छ। म यस्ता कार्य अविलम्ब रोक्न ध्यानाकर्षण गर्न चाहन्छु।
होइन, जबकि यो हस्ताक्षर अभियानले अदालतलाई कुनै प्रभाव पार्न सक्दैन, हस्ताक्षरको सङ्ख्या गनेर अदालतले फैसला गर्दैन भने कसरी अदालतको अवहेलना भयो त? होइन, यिनीहरूका कतिवटा मुख छन्, कतिवटा मुखले बोल्छन्, के पहिला माथिको मुखले बोलेर पछि कि के हो? कि यो हस्ताक्षर अभियानमा देखिएको जनलहरले मुटुमा ढ्याङ्ग्रो ठोकेको हो या मानसिक रूपमा विक्षिप्त भएको हो? यदि मानसिक रूपमा विक्षिप्तै भएको हो भने पनि त्यसको उपचार संसद भवनमा हुँदैन, त्यसको उपचार त पाटनतिर हुन्छ, बरु छिटै गरेर जाँदा हुन्छ। त्यसै गरी यो मुखले अर्को कुरा के बोलेछ भने
शक्ति पृथकीकरणको संवैधानिक व्यवस्था विपरीतको यस कार्यले
हस्ताक्षर अभियान शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत भयो रे। जुन पार्टीले एउटा व्यक्ति रवि लामिछाने राजनीतिक प्रतिस्पर्धीलाई राजनीतिक रूपमा लडेर र प्रतिस्पर्धा गरेर हराउन नसकेर शक्तिको आडमा प्रशासन र कानुनको दुरुपयोग गरेर न्यायालयमा आफ्ना कोटाका न्यायाधीशहरूलाई भर्ती गरेर त्यो राजनीतिक प्रतिस्पर्धीलाई अदालतबाटै अनुमोदन गरेर हराउन चाहन्छ अथवा फसाउन दुस्साहस गर्छ भने त्यस्तो पार्टीको झोलेले शक्ति पृथकीकरणको सिद्धान्तको दुहाई दिन सुहाउँछ? यहाँ कतै रासोपाले हस्ताक्षर अभियानमा हामीले अदालतको आदेश विरुद्ध हस्ताक्षर अभियान सञ्चालन गरेको भनेको छ। यहाँ कतै अदालतले गरेको राजनीतिक प्रतिशोधको विरुद्धमा हस्ताक्षर अभियान सञ्चालन गरिएको भनिएको छ। यो ब्यानरमा त प्रष्ट रूपमा रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोधको विरुद्धमा हस्ताक्षर अभियान भनिएको छ। के एउटा व्यक्ति रवि लामिछानेमाथि अदालतले राजनीतिक प्रतिशोध साध्छ? एउटा राजनीतिक प्रतिस्पर्धीमाथि राजनीतिक प्रतिशोध त उसको प्रतिस्पर्धीले साध्छ, सरकारले साध्छ। यहाँ त प्रष्ट रूपमा त्यही भन्न खोजिएको छ भने कसरी यो शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत भयो? त्यसै गरी यो मुखले अर्को कुरा पनि के बोलेछ भने
प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, खुलेआम राजनीति हो।
यो त खुल्लेआम राजनीति भयो रे। होइन, कुनै एउटा पार्टी राजनीति गर्नैको लागि संविधान र कानुन बमोजिम दर्ता भएको छ भने त्यो पार्टीले खुल्लेआम राजनीति नगरेर के गर्छ त? के तिमीहरूले जस्तो खुल्लेआम देशलाई लुट्नुपर्ने हो? होइन, उसले खुल्लेआम राजनीति गर्न सक्छ त गर्छ, हस्ताक्षर अभियान गर्न सक्छ त गर्छ। उसले हस्ताक्षर अभियान मार्फत मिसन 84 नै अहिले सञ्चालन गरेको, सुरु गरेको अथवा यो उसको ग्रासरुट अभियानै हो भने पनि ठिक छ त। राजनीति गर्न दर्ता भएको पार्टीले राजनीति गर्छ, जनताले विश्वास गर्छन् भने उसले जित्छ, देश पनि चलाउँछ। के तिमीहरूले टाउको फोडेर केही हुन्छ र?